सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न ठान।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको म पहिलो प्रश्न लिँदैछु। मिनी माउस मेकर भनेर सायद च्यानलको नाम होला, उहाँले प्रश्न गर्नुभएको छ। स्टार्टिङमा रुपिस 40-50 को बोनस आएको हुन्छ, त्यसलाई कसरी भाउचरमा कन्भर्ट गर्ने सर भन्नुभएको छ। 40-50 को जुन भाउचर आएको हुन्छ, अब मानौ 40-50 को भाउचर मतलब तपाईले लगभग 30 पिबीको गर्नुभयो, 40 पिबीको गर्नुभयो, यस्तैलाई 40-50 को भाउचर आउँछ। मानौ 40 रुपियाँ भएको छ भने अब यसको भाउचर अहिले बन्दैन, फेरि अर्को महिना पनि तपाईले गर्नुभयो, तपाईको टिमबाट भयो अथवा तपाई आफैले गर्नुभयो, त अर्को महिना पनि तपाईको मानौ 50 रुपियाँ भयो, त टोटल 90 रुपियाँ भयो, अझै पनि आउँदैन। अब फेरि अर्को महिना तपाईको टिममा पनि अलिकति काम भयो, तपाईको पनि काम भयो, लगभग मानेर चल्नु तपाईको कमसेकम 80-90 रुपियाँ यस्तै भयो, 80 भयो, 80 भयो भने 8 8 16 17 170 रुपियाँ भयो। 160, यति मात्र ध्यान मैले सिकाउन खोजेको यही मात्र हो कि 160 रुपियाँभन्दा धेरै भइसकेपछि बल्ल यो तपाईँको भाउचर बनेर आउँछ। त्यति बेलासम्म त्यो पैसा कहीँ खेर जाँदैन, तपाईँकै हेल्दी लिभिङको खातामा जोडिँदै गएको हुन्छ, ध्यान राख्नु है। यति मात्र होइन, तपाईँले मानौ कहिले कयौँको यस्तो पनि भएको हुन्छ, एकपटक सुरुवातमा 40 रुपियाँ बनाएको थियो, त्यसपछि उहाँले यो व्यक्ति थियो यसले बिल्कुल काम गर्न छोडिदियो, तर तल टिममा चाहिँ काम हुँदै गयो, अनि त्यसपछि तल टिममा कहिलेकाहीँ 500, कहिलेकाहीँ 400, कहिलेकाहीँ 390 यस्तो यस्तो भाउचर बनिरहेको थियो है, तर उसले आफ्नो पनि पर्चेज गर्न छोडिसक्यो। त यस्तो केसमा पनि तपाईँले एक वर्षपछि पनि यदि आफ्नो सेल्फमा लगभग 40 पिबीको पर्चेज गर्नुहुन्छ, अहिले तपाईँ नयाँ हुनुहुन्छ भने त त्यति बेला यो पछिल्लो जति पनि रोकेको सबै थियो, यो सबैको तपाईँको एकसाथ ट्रान्सफर हुन सक्छ। ध्यान राख्नु, सबै एकसाथ जाँदाखेरि 800 रुपियाँभन्दा धेरै भइसकेपछि फेरि तपाईँको यो सिधै ब्याङ्कमै जान्छ। बस यति मात्र बुझ्नु, तपाईँको यो 50 60 70 जति पनि छ यो हर महिना जोड्दै जोड्दै गएर जुन दिन पनि 160 भन्दा धेरैको यो पार हुन्छ तब गएर तब यो तपाईँको सिधै ब्याङ्कमा के अरे तपाईँको भाउचर बनेर आएको हुन्छ। त्यति बेलासम्म तपाईँको वेस्ट हेल्दी लिभिङकै खातामा हुन्छ भने यो भाउचर बढ्दै गएर जुन दिन पनि 800 भन्दा धेरै हुन्छ भने यो चाहिँ फेरि सिधा क्यास तपाईँको ब्याङ्कमा ट्रान्सफर हुन्छ, ब्याङ्कमा ट्रान्सफर हुन्छ। त यो सामान्य एक रुल हो। त सो त तपाईँले गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्दै जानु, तपाईँले आफ्नो जो पर्चेजहरू गर्नुपर्ने छ त्यो गर्दै जानु, ठिक छ। त बाँकी कम्पनीले अटोमेटिक जुन दिन पनि तपाईँको 160 रुपियाँभन्दा माथिको टोटल बनेको हुन्छ सुरुदेखिको अहिलेसम्मको, त्यो सबै तपाईँको एकसाथ नै भाउचर जति पनि 160 भन्दा माथि जति पनि बनेको हुन्छ त्यो एकसाथ नै तपाईँलाई पठाइदिएको हुन्छ भाउचर बनाएर। त्यस्तै सागर बी वानज्यूको क्वेसन छ, सर एउटा रिप्लाई चाहियो, इफ मैले 100 पिबी नगरेर 1000 पिबी 4 मन्थ, 1000 पिबी 4 मन्थसम्म गरेँ भने 5 मन्थमा मैले 1000 पिबीको सामान फ्रीमा पाउन सक्छु भन्नुभएको छ। अब यो 1000 पिबी तपाईँ एउटै आइडीमा गरेर हुँदैन है। अब यदि सिएनसी हो भने एउटा आइडीमा जम्मा 4वटा सिएनसी हुन्छ, 4 सिएनसी हुन्छ। 4 सिएनसी मतलब म्याक्सिमम 400 पिबीसम्म गर्न सक्नुहुन्छ। यो 400 पिबीलाई लगातार तपाईँले 4 महिना गर्नुभयो भने, 4 महिना गर्नुभयो भने पाँचौँ महिना तपाईँले 5 चौको 20, 5000 एमआरपीको हिसाबले 5 चौको 20,000 रुपियाँको सामान तपाईँलाई फ्रीमा प्राप्त हुन्छ, ठिक छ। त यो भयो। अब योभन्दा पनि तपाईँको धेरै अझै कन्जम्सन छ, अझै धेरै तपाईँलाई खपत छ, त फेरि एउटा अर्को छ, फ्यामिलीमा जो पनि 18 वर्षभन्दा माथि हुनुहुन्छ उहाँलाई जोइन गर्नु, उहाँको नाममा पनि फेरि 4वटा गर्नु। फेरि परिवारमा अर्को पनि एउटा सदस्य होला जो पनि 18 वर्षभन्दा माथि, 18 वर्षभन्दा माथि होस् त ऊ व्यक्तिलाई तपाईँले यहाँ लगाउन सक्नुहुन्छ। त 18 वर्षभन्दा माथि भएको अर्को व्यक्तिलाई पनि तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ। त उसको नाममा पनि 4वटा गर्नु अथवा 2टा गर्नु, जब पनि 10वटा गर्नु छ मतलब त 2टा गर्नु है। 4वटा आफ्नोमा, 4वटा एउटा अर्को परिवारको सदस्यमा, 2टा अर्को, यसरी गरेर तपाईँले चाहे त सिएनसी गर्न सक्नुहुन्छ। तर एउटै आइडीमा 10वटा सिएनसी चाहिँ हुँदैन। तपाईँको भनेअनुसार हजारको मतलब 10वटा भयो, 10वटा सिएनसी भयो, 10 इन्टु 100, ठिक छ। त एउटै आइडीमा चाहिँ यसरी गर्न मिल्दैन, म्याक्सिमम 4वटा गर्न मिल्छ। बाँकी परिवारको अन्य सदस्यहरूलाई लिएर तपाईँले यो गर्न सक्नुहुन्छ।
शिवानी थापाज्यूको क्वेसन छ, good morning sir, I am from Gorkha, password बिर्सिएमा कसरी ल्याउन सकिन्छ भन्नुभएको छ। गोर्खाबाट हुनुहुँदो रहेछ, गोर्खा कहाँबाट हुनुहुन्छ क्लियर गर्नु भएन, किनकि गोर्खा त ठुलै छ, म पनि गोर्खाकै पनि, सायद तपाईँहरूलाई थाहा पनि छ होला है। त बाँकी पासवर्ड बिर्सिए भन्नुभयो। पासवर्ड बिर्सिनु भएको छ भने तपाईँको जुन रजिस्टर्ड मोबाइल नम्बर छ, रजिस्टर मोबाइल नम्बरको मतलब के हो कि तपाईँले जुन जोइनिङ गर्दाखेरिमा जुन नम्बर तपाईँले कम्पनीमा सबमिट गर्नुभएको छ त्यसलाई रजिस्टर मोबाइल नम्बर भन्छ। जोइनिङ गर्दाखेरिमा फारम भर्दाखेरिमा हालेको नम्बर, त्यो नम्बरबाट तपाईँले क्यापिटल लेटर HL space PW क्यापिटलमै लेखेर 31003मा तपाईँले के गर्ने, म्यासेज गर्ने। म्यासेज तपाईँको सामान्य म्यासेज बक्सबाट, मेसेन्जरबाट होइन, वाट्सएपबाट होइन, सामान्य म्यासेज बक्सबाट HL space PW लेखेर 31003मा तपाईँले पठाउने। त यति गर्नुभयो भने इन्स्ट्यान्टली केही समयमा नै तपाईँको यहाँनिर पासवर्ड, तपाईँको त्यही मोबाइल उसमा पासवर्ड आएको हुन्छ, ठिक छ, लेखेर आएको हुन्छ। अब कहिलेकाहीँ यदि तपाईँले रजिस्ट्रेसन गरेको नम्बर भुल्नु भएको हुन्छ, यदि रजिस्टर मोबाइल नम्बरबाट गर्नुभएको छैन भने तपाईँलाई इनभ्यालिड नम्बर भनेर आउँछ, इनभ्यालिड नम्बर भनेर आउँछ। इनभ्यालिड नम्बरको मतलब हुन्छ कि जुन नम्बरबाट तपाईँले यो म्यासेज गर्दै हुनुहुन्छ त्यो नम्बर तपाईँको रजिस्टर्ड मोबाइल नम्बर होइन, ठिक छ। अब तपाईँलाई थाहा नै छैन कि रजिस्टर्ड मोबाइल नम्बर मेरो कुन हो, अथवा कारणवश मोबाइल नम्बर गल्ती भए पनि हुनसक्छ, अथवा तपाईँको अपलाइनले अर्को कुनै मोबाइल नम्बर हालिदिएको पनि हुनसक्छ। यदि यस्तो हो भने चाहिँ, यदि तपाईँलाई थाहा छैन भने कम्पनीमा तपाईँले कल गरेर, ठिक छ, कम्पनीको ल्यान्डलाइन नम्बर छ अथवा नम्बर निकाल्नुको लागि www.healthyliving HEALTHYLIVINGNEPAL.com, healthylivingnepal.com, हाम्रो गुगलमा गएर, गुगलमा GOGLE गुगलमा गएर www.healthylivingnepal.com गएर तपाईँले सर्च गर्नुभयो भने तपाईँको साइट खुलेको हुन्छ, त्यो साइटमा दिएको हुन्छ कम्पनीको नम्बर आदि आदि, ठिक छ। त त्यसमा हेरेर पनि तपाईँले त्यो नम्बरमा हेरेर त्यसमा त्यो नम्बरमा कल गरेर तपाईँले सोध्न सक्नुहुन्छ, मेरो आइडी नम्बर यो, नाम यो, उहाँबाट सोधिएको हुन्छ कि तपाईँको नाम के हो, नाम भनिदिनु। त्यसपछि रजिस्टर मोबाइल नम्बर के छ त्यो पनि तपाईँको सेक्युरिटी पर्पजको हिसाबले सबै भन्दैनन्। तपाईँको मोबाइल नम्बरको अन्तिम 3 डिजिट यो छ, अन्तिम 3 अङ्क यो छ भनेर भनिएको हुन्छ। त यसको आधारमा तपाईँलाई थाहा भइहाल्छ कि तपाईँको वहाँनिर रजिस्टर मोबाइल नम्बर कुन चाहिँ छ, त्यो तपाईँलाई थाहा हुन्छ, ठिक छ। त यसरी तपाईँले यो कुरा थाहा पाउन सक्नुहुन्छ। अब यदि तपाईँको नम्बर गलत हालिएको रहेछ, तपाईँलाई अर्कै नम्बर हाल्न चाहनुहुन्छ भने फेरि त्यति बेला चाहिँ तपाईँले फेरि अर्को के गर्नुपर्छ कि एउटा मेल गर्नु, एक त एप्लिकेसन लेख्नु to the health manager Healthy Living Nepal, date फलाना, सब्जेक्ट चेन्ज मोबाइल नम्बर, अनि डियर सर आइडी नम्बर यो, नाम यो, due to missing this number please submit new mobile number, regards फलानु, तपाईँको साइन गर्नु। त्यसपछि फोटो खिचेर नागरिकता अगाडि पछाडिको फोटो तपाईँको यो यसको साथमा तपाईँले पठाउन सक्नुहुन्छ। त तपाईँको नयाँ नम्बर सबमिट हुन्छ, अनि त्यसपछि फेरि तपाईँले 31003 गरेर तपाईँले मगाउन सक्नुहुन्छ। त ध्यान राख्नुहोला, बस यही चिज हुन्छ कि तपाईँको रजिस्टर मोबाइल नम्बर छ कि छैन, यो चिजलाई मात्र ध्यान राख्नुपर्ने हुन्छ। रजिस्टर मोबाइल नम्बर छ भने एनी टाइम कुनै पनि बेला, एकपटक मात्र होइन, कुनै पनि बेला तपाईँले यसमा तपाईँले म्यासेज गरेर तपाईँले पासवर्ड आफ्नो मगाउन सक्नुहुन्छ, ठिक छ। तर मोबाइल नम्बर सही छैन भने रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसनको लागि तपाईँले पहिला कुन चाहिँ नम्बर छ तपाईँले थाहा पाउनुको लागि कम्पनीमा कल गर्नु, कम्पनीमा फोन गर्नु, अनि त्यसपछि रजिस्ट्रेसन गर्नको लागि एउटा एप्लिकेसनमा साइन गरेर नागरिकताको साथमा तपाईँले नयाँ नम्बर पठाउनु भयो भने त्यो पनि रजिस्ट्रेसन हुन्छ। त यसरी तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.